उहाँकै कारणले तपाईँलाई थाहा छ पूर्व पश्चिम राजमार्गको स्थापनाको सब कल्पना विपी कोइरालाले गर्नुभएको थियो। त हुन त महेन्द्र सरकारले गर्नुभयो, तर त्यो कल्पना चाहिँ विपी कोइरालाको थियो। उहाँले विकासका लागि धेरै कुराहरू, अहिले जुन बीपी मार्ग छ तपाईँहरूले सुन्नुभएको छ, बीपी हाइवे, त्यो हुन त एकातिर छ, त्यो अर्कोतिर त्यहाँ पुराना भग्नावशेष भएको अहिले पनि यो डोजरहरू देखिन्छ। तर अब त्यो त बनिहाल्यो, गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। तर मलाई अहिले सम्झना आउँदाखेरि म सुशील कोइरालालाई सम्झिन चाहन्छु, आमालाई सम्झिन चाहन्छु, जसले 26 जनालाई लिएर, छोराछोरीहरूलाई लिएर भारत जानुभयो, हाम्रो पठन पाठन गर्नुभयो। यत्रो अप्ठ्यारो थियो त्यो बेला, पैसा आउँदैन थियो, 12 रुपियाँ 13 रुपियाँमा घर पाउँथ्यो त्यो बेला, तर त्यो पनि पैसा आउँदैन थियो। तर आमाले धैर्यतापूर्वक, हुन त बीपीको कस्तो कल्पना थियो, उहाँका साथीहरू कस्तो थिए, भारतमा बस्दाखेरि उहाँले एक से एक साथीहरू बनाउनु भएको थियो। हामी भारतमा बस्दाखेरि उनीहरूले हामीलाई सपोर्ट पनि गर्थे, केही पैसाहरू पनि दिन्थे।